पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामीले भ्रमण वर्ष एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब, यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो पानसमा बत्ती हामीले रिमोटबाट गरेका थियौँ, हाम्रो मेयर साहब ठिक हुनुहुन्छ? मेयर साहब प्लिज यहाँहरूलाई धैर्य धारणका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। यो अलिकति प्राविधिक कारणले गर्दाखेरि यसलाई व्यवस्थापन हामीले त्यति चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामीले भ्रमण वर्ष एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब, यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो पानसमा बत्ती हामीले रिमोटबाट गरेका थियौँ, हाम्रो मेयर साहब ठिक हुनुहुन्छ? मेयर साहब प्लिज यहाँहरूलाई धैर्य धारणका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। यो अलिकति प्राविधिक कारणले गर्दाखेरि यसलाई व्यवस्थापन हामीले त्यति चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
तयार पारिएको बेलुन फुटेर विस्फोट हुँदा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। उनीहरूलाई पोखराबाट काठमाडौँ ल्याएर किर्तिपुर स्थित वन अस्पतालमा उपचार थालिएको छ। पोखरामा आयोजित पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा बेलुन फुटेर विस्फोट हुँदा उनीहरू घाइते भएका हुन्। लगत्तै उनीहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ। कास्की जिल्ला प्रहरी कार्यालयले जानकारी गराएको हो। पौडेल र आचार्य दुवैलाई किर्तिपुर स्थित वन अस्पतालमा पठाइएको पनि कास्की प्रहरीले नै जानकारी गराएको हो। प्रहरीका अनुसार अर्थमन्त्री पौडेलको गण्डकी मेडिकल कलेज र मेयर धनराज आचार्यको फिस्टेल अस्पतालमा प्राथमिक उपचार गरेर काठमाडौँ ल्याइएको हो। अर्थमन्त्री पौडेल र मेयर आचार्यको अनुहारको भाग जलेको जनाइएको छ। भ्रमण वर्षको उद्घाटनको तयारी कार्यक्रममा प्रयोग भएको बेलुन अकस्मात फुटेपछि मन्त्री पौडेल, मेयर आचार्य लगायत घटनास्थलमा भएकाहरू भाग्न खोज्दा खोज्दै जल्न पुगेका हुन्। घटनाको कारण खुलिसकेको छैन। यसको थप विवरण पनि आउन बाँकी छ। यसमा महानगरपालिका, कार्यक्रम आयोजक र व्यवस्थापकको गम्भीर लापरवाही देखिन्छ। पोखरा भ्रमण वर्षको उद्घाटनका लागि तयार पारिएको बेलुन फुटेर विस्फोट हुँदा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्।